दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओली चारैतिरबाट आलोचित किन बनेका छन्? यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र कुलमान घिसिङ विरुद्ध एकाएक उनले फायर खोलेका छन्। कुलमान घिसिङलाई 15 दिनको स्पष्टीकरण सोधिएको आज 4 दिन बितिसकेको छ। चित्त बुझ्दो स्पष्टीकरण नआई उनलाई प्राधिकरणबाट हटाउने ओली सरकारले तयारी थालेको छ। यता राजवादीहरूले ओली सरकार विरुद्ध नाराबाजी सुरुवात गरिसकेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले भुटानबाट नयाँ सन्देश लिएर आएसँगै नेपाली गणतन्त्रवादी नेताहरूमा निकै ठूलो तहल्का मचिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि ओली सरकारप्रति खासै सुखदमय छैनन्। यसकारण पनि ओली सरकार अब भत्किने सङ्केत समेत देखिएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड ओलीको सरकारमा नराम्रो गतिविधि भएको र भ्रष्टाचार र तस्करीहरूलाई जोगाउन बनेको सरकार भएको भन्दै दावी गर्दै आएका छन्। यता कुलमान घिसिङलाई हटाउने तयारी गरेसँगै प्रचण्ड फायर भएका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। बडादशैंमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको चाप बढेको छ। आन्तरिक र अन्तर्राष्ट्रिय उडान दुवैतर्फ यात्रुको चाप आज देखिएको छ। असोज 24 र 26 गते आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी 63,000 भन्दा बढीले हवाई यात्रा गरेको तथ्याङ्क छ। आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान चाप बढेपछि विमानस्थलको टर्मिनल भवन यात्रुले खचाखच भएको छ। असोज 24 गते आन्तरिकतर्फ दुईतर्फी गरेर 301 उडान थिए भने सोही दिन अन्तर्राष्ट्रिय दुईतर्फ गरेर 107वटा उडान भएका थिए। 24 गते 17,329 र असोज 25 गते 278 उडानबाट 14,436 गरी कुल 31,765 जनाले आन्तरिक उडानमा हवाई यात्रा गरेको विमानस्थल कार्यालयले जनाएको छ। त्यस्तै अन्तर्राष्ट्रियतर्फ 24 गते दुईतर्फी 107 उडान मार्फत 16,509 र असोज 25 गते पनि 107 उडान हुँदा 14,968 गरी कुल 31,477ले हवाई यात्रा गरेको विमानस्थलले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बोलीको ठेगान नभएका नेता हुन्। बोलीकै ठेगान नभएकाले होला उनलाई खेलकुदमा विभिन्न नामले चिनिन्छ। कसैले उनलाई कलाकार भन्छन्। फिल्म क्षेत्रमा हुँदा अधिकांश फिल्ममा खलनायकको भूमिका निर्वाह गरेकाले उनलाई केही खेलकुदका खलनायक भन्न पनि रुचाइन्छ। शक्ति क्षयीकरण हुँदा पार्टीको एकल बलमा आफै चुनाव लड्न सक्ने स्थितिमा छैनन् प्रचण्ड। उनी हरेक चुनावमा निर्वाचन क्षेत्र फेरिरहेका हुन्छन्, फरक फरक दलसँग गठबन्धन गरिरहेका हुन्छन्। तर काङ्ग्रेस र एमालेसँग अदल बदल गठबन्धन गरेको चान्चुन 1.5 वर्षको सत्तारोहण गुमाएपछि प्रचण्ड अचेल अनेक थरी बोल्दै बरबराउँदै हिँड्न थालेका छन्। काङ्ग्रेस र एमाले बीच गठबन्धन हुँदा उनले भ्रष्टाचारका फाइल खोल्न थालेपछि सरकार ढालियो भन्ने आरोप लगाए। अझ संविधान संशोधनको विषय उठाउँदा समानुपातिक प्रणाली खारेज गर्न लागि भन्दै भलम छरे। तिनी प्रचण्डले घोषणा गरिदिए, आगामी उपनिर्वाचन र 2084 को निर्वाचनमा सबै तहमा एक्लै उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्नेछ। माओवादी दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, विगतमा कहिले काङ्ग्रेस र कहिले एमालेसँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान नै कमजोर हुन पुग्यो। अब देशव्यापी रूपमा एकल प्रतिस्पर्धामा जाने गरी पार्टीले तयारी थालेको छ। त्यसको सुरुवात आगामी मङ्सिरमा हुने उपनिर्वाचनबाट गरिनेछ। आगामी मङ्सिरमा स्थानीय तहमा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनमा गठबन्धन गर्नका लागि उनलाई ठूला दल काङ्ग्रेस र नेकपा एमाले मात्रै होइन, रासोपाको पनि साथ हुने छैन। ससाना दलसँग गठबन्धन गर्नुको पनि कुनै औचित्य छैन, किनकि माधवकुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जसपासँग अहिले जनमत छैन। प्रचण्डले थाहा पाएका छन् कि उपनिर्वाचनमा गठबन्धन गर्नुको अर्थ छैन, तर 2084 को चुनावमा भने उनले गठबन्धन नगरी सुख पाउने छैनन्। शक्ति कायमै राख्ने हो भने यदि नेत्र माधवकुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी झैँ राष्ट्रिय दलसम्म बन्न नसक्ने स्थिति आउनेछ। मुख्य दुई दल काङ्ग्रेस र एमाले आगामी निर्वाचनमा गठबन्धन नगर्ने नीति अङ्गीकार गरेका छन्। काङ्ग्रेसले त केन्द्रीय समिति बैठकबाट निर्णय गरेको छ। 2084 को निर्वाचन अघि नै काङ्ग्रेसमा नेतृत्व हेरफेर हुनेछ। आगामी नेतृत्व कस्तो आउँछ त्यसले असर गर्नेछ। चुनाव गठबन्धनबारे एमाले महासचिव शङ्कर पोखरेलले त मुलुक दुई दलीय प्रणालीमा जानुपर्ने बताइरहेका छन्। यो भनेको राष्ट्रिय दल बन्न थ्रेसहोल्ड बढाउने हो। कुल मतको 5% मत नल्याए राष्ट्रिय दल बन्दैन। अब यो थ्रेसहोल्ड बढाउने तयारी काङ्ग्रेस र एमालेको छ। यस्तो अवस्थामा क्षयीकरण हुँदै गएको माओवादी र साना दलबीच एकता हुन सक्छ वा माओवादीले एमालेसँग फेरि एकता गर्न सक्छ, होइन भने प्रचण्डले भने जस्तो माओवादी एक्लै चुनाव लड्न सक्ने स्थितिमा छैन। 2079 को चुनावमा काङ्ग्रेसको साथ पाउँदा पनि प्रचण्डले चितवनबाट चुनाव लड्ने आँट समेत गर्न सकेनन्। रासोपाका सभापति रवि लामिछानेले जित्ने पक्का देखेपछि उनले गोर्खा रोजेका थिए। हुन त यसअघि उनले किर्तिपुर, रोल्पा, चितवन र सिराहाबाट चुनाव लडिसकेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल काठमाडौँ छाडेर रौतहट पुगे। जसपा अध्यक्ष उपेन्द्र यादवलाई उनकै गृह जिल्लामा जनमतका अध्यक्ष सीके राउतले हराइदिए। 32 सिटमा खुम्चिएको माओवादी अब आगामी निर्वाचनमा सानो हुने आकलन माओवादीकै नेताहरूले गरिरहेका छन्। प्रचण्ड 30 वर्षदेखि माओवादीको नेतृत्वमा छन्। उनले माओवादी सानो भएको दोष आफू लिँदैनन्, बरु अरूमाथि थुपार्छन्। अहिले माओवादीको शक्ति गुमेको भन्दै पार्टीभित्रै आलोचना भइराखेको छ। दर्शक महानुभाव, त्यसैगरी सहकारी संस्थाको रकम अपचलनको आरोपमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी छविलाल जोशी बन्जाडी कास्की प्रहरीको हिरासतमा छन्। गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष जितनबाबु जीवी राई र प्रबन्ध निर्देशक रवि लामिछानेका पार्टनर छविलाल जोशीलाई प्रहरीले पक्राउ गरेको थियो। पोखराको सूर्यदर्शन सहकारीको रकम अवैध ढङ्गले गोर्खा मिडियामा ल्याएर अपचलन गरेपछि व्यापारिक साझेदारका रूपमा छविलाल जोशीलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरिराखेको छ। कास्की प्रहरीको हिरासतमा रहेका छविलाल बेला बेला बरबराउँदै रुँदै बरबराउँदै गरेका छन्। जीवी र रविसँग लाग्दा फसे भन्दै उनी हिरासतमै बरबराउने गरेको कास्की प्रहरीका एक प्रहरी अधिकृतले जानकारी दिए। उनले बयानमै पनि सबै काम जीवी र रविले गरेको भन्दै आफ्नो कुनै गल्ती नभएको बताएका छन्। भाइ, मेरो कुनै पनि गल्ती छैन, सबै काम जीवी र रविको हो। मिडिया खोल्ने विषयमा म त्यति जानकार पनि थिइनँ। छविलाई उद्धृत गर्दै ती प्रहरी अधिकृतले भने, जीवी र रविलाई समातेपछि धेरै कुराको पर्दाफास हुन्छ। हिरासतमा रहेका छविलालले खाना पनि मन लगाएर नखाएको बताइएको छ। काठमाडौँमा पक्राउ गर्न आएका प्रहरीलाई उनले पैसा खर्च गर्ने हर्ताकर्ता रवि लामिछाने र जीवी राई भएकोले पहिला उनीहरूलाई समात्नुपर्ने बताएका थिए। प्रहरी हिरासतमा पनि उनले जीवी र रवि जस्ता खराब व्यक्तिको सङ्गतले आफू डुबेको बताउने गरेका छन्। जीवनभर राज्यको सेवा गरेर अवकाश भएपछि पनि चैनले बस्न पाइन। जीवी र रविको सङ्गतले गर्दा म डुबेँ, उनले प्रहरीसँग गुनासो गरिरहेका छन्। कास्की प्रहरीले सहकारी ठगी सङ्गठित अपराध मुद्दामा अनुसन्धान गर्न जिल्ला अदालत कास्कीबाट 5 दिनको म्याद थपेको छ। छविलाल जोशीलाई सरकारी वकिल कार्यालयमा बयानका लागि समेत लगिसकिएको छ। रवैकै पार्टीका तत्कालीन समानुपातिक सांसद ढाका कुमार श्रेष्ठ पनि केही दिन कास्की प्रहरीकै हिरासतमा बसेका थिए। चिकित्सकको प्रेस्क्रिप्सन बिनै औषधि पसलबाट मनोदीपक पदार्थ बिक्री गरेको आरोपमा उनी पनि पक्राउ परेका थिए। ढाका कुमार विरुद्ध प्रहरीले लागु औषध बेचबिखन तथा ओसार पसार मुद्दामा अदालतमा म्याद थपेर अनुसन्धान गरिरहेको थियो। लागु औषध मुद्दामा प्रहरीले 90 दिन हिरासतमा राखेर उनलाई अनुसन्धान गर्न पाउँथ्यो, तर उनी करिब 2 हप्ता हिरासतमा बसेर धरोटीमा रिहा भएका छन्। हिरासतमा बसेका छविलाल जोशीलाई प्रहरीले डीआईजी साहब भनेर सम्बोधन गर्छन्। जवाफमा छविलाल जोशीले के गर्छु भाइ, कहिलेकाहीँ नखाएको विष पनि लाग्ने रहेछ, मैले नजानेको क्षेत्रमा प्रवेश नै गर्न हुने रहन्छ, छविलाल जोशीले गुनासो गर्दै भनेका छन्। यसपालिको दशैं पनि छविलाल जोशीको प्रहरीको हिरासतमा मनाउनु पर्ने मनाइएको छ। कास्की प्रहरीका अनुसार छविलाल विरुद्ध सहकारी ठगी र सङ्गठित मुद्दा लगाइएपछि रवि स्वत अनुसन्धानको दायरामा तानिने भएका छन्। छविले बयानमा रविलाई पोले भने उनलाई पक्राउ गरेर मुद्दा चलाउनुको विकल्प नभएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले बताएका छन्। उनले भने छविले बयानमा रविलाई पोले भने उनलाई पक्राउ गरेर मुद्दा चलाउनुको विकल्प छैन। जति बेला आदेश आउँछ उति बेला रवि लामिछानेलाई पक्राउ गर्छौँ। रविमाथि सुरुदेखि नै अनुसन्धान भएपछि मात्रै उनी दोषी हुन् वा होइनन् भन्ने कुरा अदालतले छुट्याउने ती प्रहरी अधिकृतको भनाइ छ। त्यसो त छविले आइतबार पक्राउ पर्दै गरेका बेला पनि रवि र जीवीको नाम लिएका थिए। दोषी त रवि र जीवी नै हुन्, मलाई मात्रै किन समातेको, रविलाई पनि समात भन्दै छविलाल जोशीले प्रहरीलाई समेत भनेका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक एसपी मोहन कुमार छापाले छविलाल जोशीलाई बयानका लागि जिल्ला सरकारी वकिलको कार्यालय लगेको थियो। सहकारी ठगी र सङ्गठित अपराधमा म्याद थप गरिएका छविलाललाई बयानको लागि सरकारी वकिल कार्यालय लगिएको थियो। हामी अनुसन्धान गर्दैछौँ, उनले भनेका छन्। कास्की प्रहरीले सहकारी ठगी समितिले छविलालसँग लिएको बयान र उनीहरू विरुद्धका प्रमाणलाई समेत केलाएर भेरिफिकेसन गर्दैछ। हामीले सरकार सहकारी छानबिन समितिको प्रतिवेदन अध्ययन गर्दैछौँ। एसपी थापाले भने त्यहाँ उल्लेख गरिएका विषय र प्रमाणलाई पनि आधार बनाउनेछौँ। रविका पार्टनर छविलाल पक्राउ परेसँगै रविलाई पनि पक्राउ गर्न प्रहरीलाई दबाब छ। छवि पक्राउ परे लगत्तै पोखरामा सहकारी पीडितहरूले प्रदर्शन गर्दै रविलाई पनि पक्राउ गर्न माग गरेका थिए।